माया दुई अक्षरले बनेको शब्द जहाँ संसार अटेको हुन्छ। न त यसलाई हेर्न सकिन्छ, न देख्न नै सकिन्छ, न त यसलाई समात्न नै सकिन्छ, केवल महसुस गर्ने न हो।
अलि रोमान्टिक पाराले गर्नु है।
रोमान्टिकै हो, रोमान्टिकै पारा।
रोमान्टिक त मैले पहिला पनि जानिनँ, अहिले पनि जानिनँ हो। नानी, म तिमीलाई भित्र हृदयदेखि मन पराएको छु, तिम्रो विचार के छ?
मैले पनि त तपाईँलाई पहिल्यैदेखि मन पराएको हो नि, अब केटी मान्छेले कसरी भन्नु भनेर मैले मुख मात्रै खोल्न नसकेको।
जति मायाको परिभाषा बुझ्दै गयो त्यति यो मायाको गहिराईले हामीलाई डुबाउँदै जान्छ। माया प्रेमलाई न जातले छेक्छ न उमेरले नै। लौ हेर्नुहोस्, यहाँ उचाइले पनि छेकेन।
त्यो गर्दा नि एक किसिमको रमाइलो नै हुन्छ नि। अब राति अब सबैजना सुतिसकेपछि माथि अब छतमा गएर दुईजना हनीको बट्टा अगाडि राख्दै चाट्दै गर्दा नि, मुन हेर्दै चाट्दै गर्दा नि रमाइलो हुन्छ नि।
दाइ भनिदिनुहोस्, अब भाउजूलाई पोखरा लिएर कहिले जाने तपाईँ?
अब फिक्स छैन अहिले नै। अब मान्छेले के भन्छ, बिहे गर्न पाएको छ नि, यिनलाई हनिमुनको हतार भन्ला होइन, गइन्छ त्यो हो।
होइन, एक दुई दिनमा गइन्छ।
अब त्यो अब मैले लान पनि सकिन्छ, नलान पनि सकिन्छ।
नलाने।
8 वर्षको प्रेमलाई भर्खरै विवाह बन्धनमा बाँधेको यो जोडीको प्रेम मुना र मदन, प्रेम र गीतको अनि मधु र मालतीको भन्दा कम छैन। होचा पुड्का सङ्घमा आबद्ध यी जोडी लेख र रुक्मणीको प्रेम अनि विवाहको चर्चाले सामाजिक सञ्जालमा यति बेला सर्वत्र चर्चा पाइरहेको छ। उदाहरणीय बिहे गरेकै कारण सबैले यी जोडीको श्रेय गरिरहेका छन्। आउनुहोस्, यी जोडीसँग गरिएको विशेष रमाइलो कुराकानी अबको पालोमा।
हेलो एभ्रिवान, म नायिका एलिजा गौतम। तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट टिभी। यसलाई like, comment and share and subscribe गर्न नबिर्सिनुहोला र साइडमा रहेको घन्टी बजाउन नबिर्सिनुहोला है त। Thank you.
दाजु भाउजू दुवैलाई स्वागत छ स्मार्ट टिभीमा।
नमस्कार, धन्यवाद यहाँलाई पनि
हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
सुरुमा त म विवाह भर्खरै भएको छ हजुरहरूको होइन, वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु।
धन्यवाद भाइलाई।
हजुरलाई पनि शुभकामना छ।
धन्यवाद भाइ।
बिहे गरेको लगभग 2-4 दिन, कति दिन भयो ठ्याक्कै?
अब आज 3 दिन,
आज 3 दिन भयो है,
26, 27, 28, 29, ए
4 दिन भयो।
4 दिन भइसक्यो है, ठिक छ।
4 दिन भएछ।
यो समयसम्म तपाईँहरू सँगै हुनुहुन्छ, विवाह पछिको समय कसरी बिताइरहनु भएको छ?
अहिले अब यस ठिकै छ, राम्रै छ,
भाउजूलाई चाहिँ कस्तो लागिरहेछ विवाहपछि?
मलाई नि राम्रै लागिरहेछ, रमाइलो लागिरहेछ।
लगभग 7-8 वर्षपछिको प्रेम होइन विवाहमा परिणत भएको छ। विवाह भइसकेपछिको त उत्सव कस्तो हुँदो रहेछ?
खासै त्यस्तो त लागेको छैन, जस्तो अहिले रमाइलै छ।
सँगै भएपछिको त पल कस्तो हुँदो रहेछ त सेयर गर्नु भएको छ?
सँगै भएपछि अलि जिम्मेवारी थपिन्छ, अलि खुसी कुरा हो होइन, तैपनि जस राम्रो भएको छ।
भाउजूलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई एकदम रमाइलो लागिरहेछ। अब रमाइलो सँगसँगै जिम्मेवारी पनि बढ्यो भन्ने पनि महसुस भइरहेछ।
यो जिम्मेवारी दाजुमा बढ्यो कि भाउजूमा बढ्यो?
त्यो जिम्मेवारी दुवैमा।
कस्तो कस्तो किसिमको जिम्मेवारी बढेको जस्तो फिल भयो दाइ?
अब पहिला सिङ्गल थियो, अब अहिले डबल भएको छ होइन। अब त्यसै अनुसार नाताहरू पनि, अब इष्टमित्रहरू पनि थपिन्छ।
ठ्याक्कै त्यही हो भाउजू।
हजुर, त्यही भन्नु पर्यो। उहाँलाई यतापट्टि, मलाई उतापट्टि होइन। अब अलिकति पहिला अब आमा बुवा मात्र हुनुहुन्थ्यो भने अब अर्को सासू ससुरा थप्नु भएको छ, उहाँहरूप्रतिको जिम्मेवारी पनि बढेको छ होइन। त्यस्तै हो।
अलिकति पुराना ती यादहरूलाई सम्झ्यो होइन, सुरुमा दाजु र भाउजूको भेट कसरी भयो त्यो?
सुरुमा हामी सङ्घको देउसी भैलो कार्यक्रमको लागि चाहिँ हामी सबै प्रोग्राम सेट गर्नु पर्थ्यो, त्यही सिलसिलामा भेट भएको
आजभन्दा 7-8 वर्ष अगाडि।
8 वर्ष अगाडि।
सुरुमा दाइलाई कहाँ भेट्नुभएको थियो? देउसी भैलोको कार्यक्रम
हजुर, हाम्रो नेपाल होचा पुड्का संस्थामै हामीलाई दाइले ल बहिनीहरू, हाम्रो दलबहादुर कार्की अध्यक्ष हुँदाखेरि होइन, उहाँले हामीलाई के अरे ल बहिनीहरू देउसी भैलो कार्यक्रम गर्नुपर्छ, मैले एकजना दुईजना पुरानो भाइहरूलाई पनि बोलाएको छु, ल आउनु पर्यो भन्नुभयो। अनि त्यतिखेर उहाँले बोलाउँदाखेरि सँगमै अनि हामी दुईजनाको वहीँ सँगै भेट भएको।
भेट भयो, त्यसपछि काम सङ्घको कामहरू पनि भयो होला, त्यसपछि भेटघाट भयो, त्यसपछि माया प्रेम पनि भयो, त्यही हो।
हजुर।
त्यसपछि भेटघाट भयो। अब सङ्घमा त खासै कुरा बोलचाल त्यति हुँदैन थियो, फोनमा हुन्थ्यो। फोनबाटै मैले
भनेपछि तपाईँले फोनबाटै दाजु भाउजूको सेटिङ भएर रहेछ।
झ्याप्पै झ्याप्पै माया लाग्यो
पहिले प्रेम प्रस्ताव कसले गर्नुभयो? दाजुले नै गर्नुभयो होला।
मैले एक हप्तामै।
एक हप्तामै भेट भएको, एक हप्तामै झ्याट्टै प्रेम प्रस्ताव गर्नुभयो।
भाउजूलाई सिधै एक्सेप्ट गर्न मन लाग्यो कि के छ, अलिकति भूमिका बाँधेर दुई चार दिन कुराउन मन लाग्यो?
कहाँ 2-4 महिना, 2-4 दिन, 1-1.5 वर्ष कुर्यो नि।
म चाहिँ
हो र?
अब एक त अब उमेर पनि सानै, अनि त्यसमाथि पढ्दै थिएँ, अनि त्यसपछि त्यसबारेमा केही पनि सोचेको थिइनँ, अनि अहिलेसम्म कसैले त्यस्तो भनेको पनि थिएन होइन। अनि त्यो पनि त्यो नै उहाँले प्रेम प्रस्तावमा उहाँकै पहिलो थियो, त्यही भएर मलाई अलिकति कस्तो असहज जस्तो, अलिकति अप्ठ्यारो जस्तो होइन लागेर मैले उहाँलाई ला मैले त यस्तो बारेमा सोचेको पनि थिइनँ, अब अहिले हाम्रो उमेर प्रेम गर्ने मेरो उमेर पनि छैन, अब पढाइ छ एकातिर, एकातिर आफ्नो क्यारियर छ, अब म अहिले नै त म भन्न सक्दिनँ, अब यसमा सोच्नु पर्यो, विचार गर्नु पर्यो, अनि त्यसपछि केही समय दिनु अनि म भन्छु, निर्णय दिउँला भनेर भनेको थिएँ।
भनेपछि त्यो समय 1-1.5 वर्षपछि आयो।
हजुर।
त्यस्तो
त्यसपछि तपाईँले कसरी सहर्ष स्वीकार गर्नु?
त्यसपछि अब सङ्घ संस्थामा लगातार अब कार्यक्रमहरू भयो, अब यता मिटिङहरू यताउति हुँदाखेरि अब प्राय धेरै भेट भइरह्यो, बाक्लै भेट हुन थालेपछि अब उहाँसँग कुराहरू सेयर हुन थाल्यो होइन, कुराकानी बढ्दै गयो। अनि त्यही क्रममा अनि कुराकानीकै क्रममा अब एकअर्कामा हामी कुरा यताउतिहरू गर्दाखेरि अनि त्यसैकै क्रममा अनि अलि नजिक बढ्दै गयो। अनि त्यसपछि अनि मैले पनि अनि 1-1.5 वर्षको मा पनि अनि उहाँलाई चाहिँ अनि मैले एक्सेप्ट गरेँ होइन उहाँको प्रस्तावलाई। त्यही हो।
यो बिचमा दाइको सबैभन्दा मन तपाईँलाई राम्रो लाग्ने होइन, दाइको एउटा बानी हुन्छ नि, यो चिज चाहिँ मलाई दाइको खुबै मनपर्छ भन्ने के छ त्यस्तो?
हजुर। खुबै मनपर्ने चिज चाहिँ मलाई सुरुमा मैले त्यसरी एक्सेप्ट उहाँको नगर्दा नि केही समय माग्दा पनि मैले केही समय मागेर उहाँले फेरि सोद्धा पनि मलाई अलि समय चाहिन्छ भन्ने त्यत्रो मैले कुराउँदाखेरि पनि उहाँ अन्त यताउति ठिक छ म कुर्छु, जति कुर्न परे नि कुर्छु, उहाँको त्यसरी म प्रतिको विश्वास, लगाव, माया देखेर चाहिँ म एकदम प्रभावित भएको हो।
त्यो बानी जे होस् दाइको धैर्यता गर्ने बानी चाहिँ तपाईँलाई एकदमै मनपर्छ।
हजुर, धैर्यता अनि त्यसपछि म प्रतिको माया, विश्वास, सद्भाव, प्रेम देखेर चाहिँ मैले चाहिँ अनि एक्सेप्ट गरेको उहाँको प्रेम प्रस्ताव र उहाँको त्यही बानी मनपर्छ मलाई।
यो माया भन्ने शब्द चाहिँ के रहेछ खासमा?
अब माया भन्ने शब्द अब व्यक्ति पछि फरक फरक धारणा हुन्छ होइन। अब माया भन्ने अब के भन्नु, अब माया भन्ने एउटा के भने महसुस गर्ने चिज हो होइन, त्यो देखाएर देखाउन पनि सकिँदैन होइन। अरू म तिमीलाई यति माया गर्छु, म यस्तो गर्छु त्यस्तो गर्छु भनेर मुखले भनेर बयान पनि गर्न सकिँदैन। त्यो माया भनेको त्यो एउटा भित्र मनबाट भित्रबाट महसुस हुने मा हो माया भनेको, जबरजस्ती पनि हुँदैन होइन, त्यो आफूले आफै भित्रबाट फिलिङ्स हुनुपर्छ जस्तो लाग्छ।
त्यही भएर त तपाईँले 7-8 वर्षमा आफ्नो माया लुकाएर बस्नु, देखाउने चिज नमिल्ने भएर त
हजुर, देखाउन नमिल्ने भन्नाले अब मेरो फ्यामिलीलाई चाहिँ थाहा थिएन होइन, अनि भर्खर भर्खर 2-3 महिना मात्र भयो मेरो फ्यामिलीलाई चाहिँ थाहा भएको, उहाँको फ्यामिलीलाई चाहिँ 2-3 वर्ष अगाडि नै थाहा थियो होइन। अनि मैले अब चाहिँ आफ्नो टाइम नआएसम्म चाहिँ अब परिवारमा केटी पक्षतिर मेरो माइतीतिर चाहिँ नभन्ने भन्ने चाहिँ मैले शर्त राखेको कारणले हामी यसरी प्रायः धेरै यस्तो डेटिङ सेटिङ जाने, खुल्ला रूपमा डेटिङ गर्ने होइन, अनि एकान्तमा बस्ने त्यस्तो चाहिँ हामीले प्रायः त्यस्तो गरेनौँ होइन। अनि त्यसपछि हामी कुराहरू गर्दाखेरि नि अब सङ्घ संस्थामा आउँदाखेरि खाजासाजा खाने टाइममा चाहिँ हामी एकछिन अलिकति नजिक बसेर कुराकानी गर्थ्यौँ होइन। अनि उहाँ दाईहरूले पनि हे तिमीहरू दुईजना त के हो यस्तो न कहिले नजिक बसेर कुरा गर्छौ, के गर्छौ, के हो तिमीहरूको यस्तो पारा, बिहे पनि गर्दैनौ कि क्या हो भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। अनि उहाँ दाईहरूले पनि ए ल भाइ बहिनी सबै उता दुईजनालाई गफ गर्नु दिउँ, यिनीहरू अरू बेलामा नि कहिले डेटिङ जाँदैनन् कि कस्तो प्रेमी प्रेमिका हुन् भन्नुहुन्थ्यो होइन। अनि हामीले भन्थ्यौँ अरूलाई देखाउँदैमा यताउति गर्दैमा हामी चाहिँ कुराहरू भित्री कुराहरू भन्नाले अब आफ्नो फिलिङ्सहरू चाहिँ हामी चाहिँ प्राय फोनमा नै कुरा गर्थ्यौँ कि।
फोनमा कुरा गरेर आन्तरिक रूपमै कुरा गरेर तपाईँहरूले आफ्नो प्रेमलाई देखाउनुहुन्छ।
हजुर हजुर हजुर।
दाइलाई के लाग्छ यो माया भनेको के रहेछ?
माया भनेको चिज एकअर्कामा हुनुपर्ने हो। अब त्यो अहिले त्यस्तै छ।
ठ्याक्कै भाउजू नै मन पर्नुको कारण चाहिँ के होला?
अब भाउजू ठ्याक्कै मन पर्नुको कारण चाहिँ अब उसको के भन्छ अरूप्रति बोल्ने शैली, रेस्पेक्ट।
जस्तो कि अब सङ्घमा दाजु अध्यक्ष, भाउजू उपाध्यक्ष हुनुहुन्छ हो, महासचिव, यो कसरी मिल्यो?
म महासचिव।
यो त्यतिखेरसम्म पनि कसैले थाहा थिएन हाम्रो त्यो लभ परेको। लभ पर्दै गयो, अब बाहिरी खासै थिएन, अब भर्खर भर्खर नै हो थाहा पाएको चाहिँ, बाहिर साथीहरूले थाहा पाएको।
घर परिवारमा तपाईँले भनिसक्नु भएको रहेछ भने
घर परिवारमा चाहिँ मैले भनेको थिएँ, तर भेटाएको थिएन।
उहाँले चाहिँ भेटाउनु चाहिँ भएको थिएन। मेरो छ समय आएपछि म आफै भन्छु, म आफै कुरा राख्छु अनि बिहेको कुरा गर्छु, अहिले चाहिँ मेरो केही चिन्ता लिनु पर्दैन भनेर चाहिँ भन्नुभएको थियो उहाँले 2 वर्ष जति अगाडि चाहिँ घरमा।
जस्तो कि अब त हजुरले घरमा भनिसकेपछि घरको परिवारले के भन्नुभयो तपाईँलाई?
ल तिमीहरूको खुसी नै छ भने ठिकै छ, गर्नु नि त आफ्नो अनुसार भन्ने चाहिँ भन्नुभएको थियो, त्यही कारणले सुरु गरेको।
अनि भाउजू घरमा चाहिँ के भन्नुभयो?
म मेरो घरमा त भर्खर 2-3 महिना बिहेभन्दा 2-3 महिना अगाडि मात्रै मैले कुरा गरेको। अनि पछि अनि मैले चाहिँ खासै अब घरमा अलिअलि कुरा आउन थालेपछि चाहिँ मैले आफैले अब बिहे गर्नुपर्छ, म घरमा कुरा गर्छु भने मैले। अनि उहाँले हुन्छ अब गरौँ, किन अब योभन्दा उपयुक्त समय अब छैन भन्ने हिसाबले अनि मैले घरमा यसरी कुरा राखेँ। अनि त्यसपछि अनि हाम्रो परिवार यता कुराकानी भएर अनि मङ्सिरमा बिहे गर्ने निदो गऱ्यौँ। अनि त्यसपछि यताउति लगन जुराउने काम भयो। अनि
त्यसपछि मङ्सिरको लगनमा बिहे पनि भयो है, ठिक छ।
तर के अरे माघमा गर्ने कुरा पनि चलेको थियो, तर के भयो भने यो मङ्सिर महिनामा त्यो 26 गते चाहिँ एकदम राम्रो रहेछ के, अनि विवाह पञ्चमी रहेछ, त्योभन्दा लगन जुराएको भन्दा पनि विवाह पञ्चमीको दिन चाहिँ एकदम राम्रो हुन्छ भनेर उहाँ हाम्रो ऊ के भन्नु जो पण्डित होइन बाजेले भन्नुभयो।
राम सीताको नि विवाह पञ्चमी, राम सीताको पनि बिहे भएको दिन भनेर पण्डित।
अनि त्यसपछि हामीले ठिकै छ नि त, अब केही तयारी गर्नुपर्ने होइन, सानोतिनो विवाह हो खास भन्यो। तर गर्दाखेरि चाहिँ अलि मान्छेहरू चाहिँ धेरै नै बोलाउँदा बोलाउँदै अलि मान्छे चाहिँ जम्मा चाहिँ धेरै भयो
धेरै नै लगभग कतिजना जति आउनुभएको थियो तपाईँको विवाहमा?
अब मेरो खासै मैले आफ्नो आफन्त, घर परिवार अनि सङ्घका पूर्व अध्यक्षदेखि हालका साथीहरू अनि एक दुईजना कलाकारहरू त्यस्तै हो।
साथीहरू अलिअलि।
जस्तो तपाईँलाई विवाहमा कस्तो कस्तो किसिमको शुभकामना चाहिँ आयो तपाईँलाई?
अब मन्दिरमा त ल धन्यवाद, दुवैजनाको जोडी एकदम सफल होस् भन्ने कुरा भन्नुभयो। अनि त्यसपछि चाहिँ भेटेर चाहिँ कसैसँग भेट भएको छैन
पर्सनल रूपमा केही मेसेज आयो कि आएन?
अहिलेसम्म, कसैको छैन।
छैन।
फोनमा चाहिँ धेरैले भन्नुभएको छ।
तर यो के अरे यो बाटोमा भेट्दाखेरि एक दुईजनाले हामीले तपाईँको भिडियो हेरेको थियौँ, यस्तो रहेछ, तपाईँहरूलाई ल शुभकामना छ, वैवाहिक जीवनको उदाहरणीय बिहे गर्नुभएको रहेछ, ल राम्रो गर्नुभयो, बधाई छ भन्ने चाहिँ यहाँ बाटोमा भेट्दाखेरि यताउति चाहिँ भनिरहनु भइरहेछ।
अब
तर त्यसरी फोनै कल चाहिँ आएको छैन।
जस्तो कि विवाह भइसकेपछि तपाईँहरूको भिडियो पनि आयो होइन, अहिले भाइरलकै रूपमा छ होइन?
त्यो भिडियो चाहिँ यस्तो, मैले त्यो सन्दीप भाइ चाहिँ हाम्रो पहिलादेखि चिनजानको होइन। अब भाइलाई मैले बिहेको निम्तो दिएँ होइन, निम्तोमा दाइ म भिडियो गर्छु, ल गर्छौ भने अब भाइ नै हो तिम्रो बिचरा, तिमीसँग सबै चिज छ होइन, हेरी खिचेको होइन।
हाम्रो त हामीले आफै पर्सनल हेर्ने रूपले खिचेको होला भन्ठानेको होइन। अनि उहाँ भाइले चाहिँ
अब भाइले पछि पिएनपीमा अपलोड गर्नुभएको छ। अब जस साथीहरूको मलाई बधाई दिएको चाहिँ अलिअलि भन्नुभएको रहेछ, जस खुसी लागेको छ। अब मेरो विवाहको भिडियोहरू त्यसरी दर्शकहरू हेरिदिनु भयो, म एकदम खुसी छु, आभारी छु उहाँहरूप्रति।
भने पक्कै पनि एकदमै राम्रो दर्शकहरूले प्रतिक्रिया दिइरहनु भएको छ तपाईँको उदाहरणीय जोडी भनेर होइन, के भन्नुहुन्छ यो कुरामा?
अब यो चाहिँ बिहा त सबैले गरिन्छ होइन, सबैले गर्ने चिज नै हो, नेचुरल हो यो। अब के भने हामी जस्तो होचापड्काहरूले पनि पहिला बिहा नगरेको गरेकै हो होइन, उहाँहरूले चाहिँ भागेर गर्नुभएको छ धेरै जसो होइन। अब कोही ठुलासँग कोही सानोसँग, सानो सानोसँग गर्दा पनि भागेर गर्नुभएको छ होइन। र मैले चाहिँ नभागिकन अब भेटेरै उहाँहरूलाई बोलाएरै होइन, पूर्व अध्यक्ष सङ्घको पूर्व अध्यक्षदेखि चाहिँ हालका अध्यक्ष अनि आफन्तहरू राखेर गरेको मैले चाहिँ अलिक पृथक।
ठिक छ, अब भोलिका योजनाहरू पनि होलान्, जिन्दगी कसरी चलाउने भन्ने कुरा
जिन्दगी त तपाईँको अब नमरुन्जेल त चल्छन् होइन, तर अलिक गाह्रो छ पहिलाको भन्दा।
चलिरहन्छ है। भोलि अब पछि बच्चा बच्चीको चाहना राख्नु भएको छ कि छैन?
अहिले चाहिँ सोचेको छैन, भर्खर त 4 दिन हुँदैछ।
त्यही पनि यसो सरसल्लाह गर्दाखेरि यसो केही छ त्यस्तो
त्यो कुरोमा त भएकै छैन हजुर।
छैन है भर्खर?
त्यो कुरोमा खासै त्यो नहुने कुरा होइन, तर हुन्छ।
त्यो नि हुन्छ बिस्तारै, अब त्यसमा पनि अब सोच विचार गर्नुपर्छ, गरिहालेको चाहिँ छैन।
चाहना चाहिँ राख्नु भएको छ कि छैन?
चाहना चाहिँ छ।
पक्कै पनि एकदमै रमाइलो प्रसङ्ग उठ्यो। दाजु कलाकार पनि हुनुहुन्छ आफैमा, भाउजू पनि कलाकार हुनुहुन्छ है। अलिकति जोडौँ होइन, दाइले भाउजूलाई अहिले प्रेम प्रस्ताव गर्नु हो भने कसरी गर्नुहुन्छ? त्यो चाहिँ अलिकति अभिनय मार्फत देखाउनु पर्ने हुन्छ।
अलि रोमान्टिक पाराले गर्नु है।
रोमान्टिकै हो, रोमान्टिकै पाराले।
रोमान्टिक त मैले पहिला पनि जानिनँ, अहिले पनि जानिनँ हो।
ल ठिक छ,
सिधा कुरा हुन्छ हुँदैन मेरो, पहिला पनि त्यही हो होइन।
अलिकति भूमिका बाँधेर होइन हुन्छ नि,
अनि
अब त्यसो गर्दा त फेरि यसले धेरै नाटक गर्यो भन्दा फेरि दर्शकहरूले
भन्नु भन्नु भन्नु, ल ठिक छ।
होइन,
होइन, यो चाहिँ अब धेरै धेरैको क्वेसन हो होइन। अब त्यसो भन्दा नि अब पहिला चाहिँ सिधै भयो भने भन्ला, फेरि अहिले यताबाट नि होइन, अहिले चाहिँ अब फेरि घुमायो फिरायो भन्ला, बडो सिधै भयो भने ठ्याक्क पहिला जस्तै नि हो नि।
ल ठिक छ, ठिक छ दाजु, ल जाओस् त अहिले के
ए नानी, म तिमीलाई भित्र हृदयदेखि मन पराएको छु, तिम्रो विचार के छ?
निद्रादेखि मात्रै मन पराएको, अलिकति यसो भूमिका बाँधेर भनेको भन्नुहुन्छ कि भनेर सोचिरहेको थिएँ मैले। के भने भित्रैदेखि मन पराएको, के छ तिम्रो विचार भनेको कुरै बुझिँदैन कि।
दाइले त हेर है,
माया प्रीतिमा म भित्रदेखि तिमीलाई मन पराउँछु भने के?
हो त्यसरी भन्नु न त।
ठिक छ। अनि भाउजूको जवाब के हुन्छ यसमा?
खै
ल एकचोटि फेरि भन्नु त तपाईँ।
फेरि
पहिला भेट्दाखेरि मैले त्यस्तै बोलेको थिएँ, अब पनि त्यही हो।
ल भन्नु न भन्नु, अब अहिलेको
पहिले भेट्दाखेरि पनि हेर नानी हो नै भनेर भन्नुभएको थियो।
अब म त्यही हो।
उहाँको बानी नै नानी भन्ने, भन्नु न।
ल ठिक छ,
हेर नानी, तिमीलाई म भित्र मनदेखि तनदेखि तिमीलाई एकदम चाहिँ मन पराएको छु, तिम्रो विचार चाहिँ के छ?
तिमीले मलाई मन पराउँछ कि मन पराउँदैनौ भन्नु पर्यो नि।
ठिक छ, ठिक छ,
तपाईँले मलाई मन पराउँछ नि भन्ने त त्यो त तपाईँको विचार हुन्छ, मेरो विचार त कहाँ हुन्छ त नि।
मैले विचार सोधेपछि भन्ने नि त।
अब मैले पनि त तपाईँलाई पहिल्यैदेखि मन पराएको हो नि, अब केटी मान्छेले कसरी भन्नु भनेर मैले मुख मात्रै खोल्न नसकेको। साँच्चै म पनि तपाईँलाई कति मन पराउँछु, कति माया गर्छु।
ल ठिक छ। दाजु भाउजूको प्रेम अथाह रहेछ भन्ने कुरा यहीँबाट पनि पुष्टि हुन्छ है। अब आगामी जिन्दगीलाई कसरी बिताउने सोचमा हुनुहुन्छ?
आगामी जिन्दगीलाई अब अहिले जसरी बिताएको छ, आगामी जिन्दगी त्यसैले नै साथीभाइ इष्टमित्र सबैलाई सँगसँगै राखेर नै बिताउने मैले योजना बनाएको छु होइन। अब हेर्दै जाउँ।
अब विवाहपछि यसो हनिमुन जाने भन्ने कुरा हुन्छ नि, यसो के छ त्यसको प्लान चाहिँ?
हनिमुन चाहिँ अब अहिले नै कता जाने भन्ने सोधमा चाहिँ उनलाई थाहा होला। मलाई चाहिँ खासै त्यति टाढा
लाने मान्छेलाई थाहा नभए जाने मान्छेलाई कसरी थाहा हुन्छ?
लाने मान्छेलाई
त्यो खासै टाढा जान मन चाहिँ लाग्दैन। अर्का
के हनी भनेको मह, मुन भनेको राति बसेर मह खाने भन्नु त होइन नि।
त्यो गर्दा नि एक किसिमको रमाइलो नै हुन्छ नि। अब राति अब सबैजना सुतिसकेपछि माथि अब छतमा गएर दुईजना हनीको बट्टा अगाडि राख्दै चाट्दै गर्दा नि, मुन हेर्दै चाट्दै गर्दा नि रमाइलो हुन्छ नि।
त्यो होला। अब अलिकति भाउजूलाई जान घुम्न मन लागेको ठाउँ कतै दाइसँग मजाले जान पाए हुन्थ्यो भन्ने,
मैले चाहिँ अब दाइले चाहिँ उहाँ धुन्चे जाउनु भन्नुभएको थियो होइन। अनि मैले चाहिँ मलाई चाहिँ यता सारङकोट जान मन छ।
सारङकोट होइन पोखरा,
अनि धुन्चेमा त अब अहिले जाडो छ नि त धेरै, हुन त त्यहाँ पोखरा साइड उता सारङकोट साइडतिर पनि चिसै छ होइन। अनि चिसो भएको कारणले गर्दाखेरि कता जाने, अब घुम्न नि कठ्याङ्ग्रिने जाडो, घुम्न अलिक गाह्रै हुन्छ।
त्यो कारणले
अलिकति तातो न्यानो ठाउँमा जानलाई अब कतै छैन।
कहीँ छैन।
अब जान चाहिँ गइन्छ तर अब मौसम त्यस्तै परेको छ, के गर्नु है।
मौसमै त्यस्तै पर्यो।
अब त्यसरी घुम्न जान त वैशाखमा बिहे गर्नुपर्छ, अनि बल्ल मात्र हुन्थ्यो है। ठिकै छ, अब जान चाहिँ गइन्छ, धेरै लामो समय चाहिँ गइँदैन।
अब तिम्रो हाम्रो हनिमुन पनि वैशाखमै जानु पर्ला।
ल ठिक छ दाइ, भनिदिनुहोस् अब भाउजूलाई पोखरा लिएर कहिले जाने तपाईँ?
अब फिक्स छैन अहिले नै। अब मान्छेले के भन्छ बिहे गर्न पाएको छ नि यिनलाई हनिमुनको हतार भन्ला होइन, गइन्छ चाहिँ हो।
होइन, एक दुई दिनमा गइन्छ।
अब त्यो अब मैले लान पनि सकिन्छ नलान पनि सकिन्छ।
नलानु नलाने
नलाने चाहिँ किन लाने?
होइन होइन, उहाँले मजाक गर्नुभयो हो। नला
ठिक छ दाइ, भाउजूसँग भेटघाट भएर रमाइलो कुराकानी भयो। तपाईँहरूको दाम्पत्य जीवन सुखदमा बितोस् होइन। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ भने तपाईँहरूले अब हाम्रो विवाह गरेको भिडियो हेर्नु भएको छ, अब भ्युवर पनि धेरै गइरहेछ, तपाईँहरूले गर्दा नै हाम्रो अहिले मैले यसरी इन्टरभ्यू दिइरहेको छु। तपाईँहरूले एकदम हृदयदेखि धन्यवाद।
यहाँहरूको समयको लागि विशेष विशेष धन्यवाद यहाँहरूलाई।
धन्यवाद तपाईँलाई पनि।
भाइलाई पनि धन्यवाद।
हाम्रो चाहिँ स्मार्ट टिभी लगायत हाम्रो बुढाबुढीको इन्टरभ्यू लिँदै भएकोमा तपाईँहरूले मेरो युट्युब च्यानल लेक डान्स पनि सर्च गर्न सक्नुहुन्छ।
यो स्मार्ट टिभी लगायत हाम्रो।
भर्खर भर्खरै खोलेको छु, केही त एउटा मात्र भिडियो छ र लाइक पेज सेयर सब्सक्राइब गर्नुहोला भन्दै तपाईँलाई विशेष गरी धन्यवाद। जति पनि अनलाइन टिभीहरू अनलाइनहरूले मेरो इन्टरभ्यू लिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
स्मार्ट टिभी हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद र विशेष गरी स्मार्ट टेलिभिजनलाई, टिभी अनलाइन टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले हाम्रो गुनासो, हाम्रो केही कुराहरू राखिदिनु भएकोमा र भविष्यमा अझै प्रगति उन्नति गर्दै जाओस्। हाम्रो दुईजनाको दम्पतिको तर्फबाट साथमा हाम्रो नेपाल होचा फुर्का सङ्घको तर्फबाट धेरै धेरै शुभकामना छ।